तपाईँको वरिष्ठ नेता र एमाले अध्यक्ष बीच अलिकति नोकझोक जस्तो देख्यौँ कि हामीले। खास कुरो के हो?
तर्क गर्नुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ भने योग्य मान्छेसँग गर्ने हो के, बहस गर्ने हो त शास्त्रले भन्छ त। तपाईँ तर्क गर्नुहुन्छ भने योग्य मान्छेसँग तर्क गर्नुहोस्, मूर्खसँग अपराधीसँग तपाईँ किन तर्क गरेर बस्नुहुन्छ?
वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ, हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो, नो if no but.
अझै पनि हेर्नुहोस् त 25-25 वर्षसम्म सुप्रभा घिमिरेदेखि 3 चोटिसम्म जुन उम्मेदवारले अहिलेसम्म जित्नु भएको थियो, अहिले पनि खोलाकै समस्या, अहिले पनि तपाईँको बाढीको समस्या, अहिले पनि तपाईँको बाटोको समस्या, अहिले पनि तपाईँको बागमतीकै समस्या भन्ने कुरा छ, होइन? त्यो कारणले गर्दाखेरि जसरी मेयर बालेनज्यू जुन आफ्नो कार्यकालमा काम गर्दै गर्दाखेरि त्यहाँको नागरिकहरूले चाहिँ अब बालेनजीदेखि लिएर अब साथीहरू आउँदै गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ यो समस्या चाहिँ जुन 20औं 25औं वर्षदेखि थियो त्यो समाधान हुन्छ भन्ने खालको ठुलो आशा चाहिँ राख्नु भएको छ।
पार्टीको वरिष्ठ नेता, रास्वपा वरिष्ठ नेता र भावी प्रधानमन्त्री उम्मेदवार बालेन्द्र शाह पनि हुनुहुन्छ। विशेष गरी उम्मेदवारसँग भेटघाट हामीले देखिरहेका छौँ। भित्र विषयवस्तु चाहिँ के छ सर? के के विषयवस्तुमा आधारित भएर चाहिँ यो उम्मेदवारसँग भेटघाट भइरहेको छ?
उहाँले स्वाभाविक रूपमा, किनभने हामीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छौँ उहाँलाई, भावी प्रधानमन्त्रीको रूपमा पार्टीले अगाडि सार्दै गर्दा भावी प्रधानमन्त्री निर्वाचन प्रणाली अनुसार उहाँ एक्लैले जितेर प्रधानमन्त्री बन्ने होइन, केही नेताले मात्रै जितेर प्रधानमन्त्री बन्ने होइन, देशभरि नै रास्वपाले जित्नुपर्छ, त्यसपछि उहाँ प्रधानमन्त्री बन्ने हुन्छ। उहाँले त्यही चासोका साथ के छ अवस्था भक्तपुरको भनेर उहाँले सोध्नुभयो। मैले भक्तपुरको अवस्था स्वाभाविक छ, राम्रो छ, ढुक्क हुनुहोस्, भक्तपुरे जनता हाम्रो पक्षमा छन् भनेर मैले उहाँलाई सुनाएँ। अनि तपाईँको चुनावी एजेन्डाहरू के के बनाउनु भएको छ, के के सेट गर्नुभएको छ भक्तपुरमा भनेर उहाँले मलाई सोध्नुभयो। अनि हामी सेट गरिरहेका छौँ, नीतिगत तहका कुराहरू नै हामी बढी उठाउँछौँ र उहाँले पनि त्यसमा केही सुझावहरू हामीलाई दिनुभएको छ, त्यो सुझावलाई पनि हामी कार्यान्वयन गर्नेछौँ। अनि उहाँले मुख्य गरी उहाँको कुरा के थियो भने अब भक्तपुरमा तपाईँ टफ नसम्झिनुहोस्, भक्तपुर त्यस्तो टफ होइन, यति बेला देशको अरू भूगोल जस्तो छ भक्तपुर पनि त्यही हो, त्यस कारणले गर्दा समग्रमा राखेर हेर्नुपर्छ, नीतिगत तहमा काम गर्ने हिसाबले सोच्नुपर्छ भन्ने उहाँको कुरा थियो। र हामीले त्यहाँको वस्तुस्थिति उहाँलाई बतायौँ, त्यसमा थपघट सुझाव उहाँले दिनुभयो, त्यति मात्रै रह्यो।
जस्तो मेयर हुँदाखेरि पनि र अहिले पनि उहाँको चाहिँ के छ भने कम बोल्ने तर गर्न सक्ने कामहरू मात्रै बोल्ने मेयर बालेन शाह अथवा अहिलेको वरिष्ठ नेता बालेन शाहको रूपमा लिइन्छ। त्यो कुरामा तपाईँहरूलाई उहाँले अलिकति सजेस्ट गराउनु भयो कि भएन भनेको गर्न सक्ने मात्रै भन्नु है, त्योभन्दा धेरै चाहिँ नभन्नु, जनतालाई आश्वासन धेरै नदिनु भन्ने कुराहरू आएका आयो।
एकदमै यो रिदम चाहिँ उहाँसँग मेरो पनि मिल्छ। मैले पनि आजसम्म भक्तपुरमा बोल्दा मैले ठुला ठुला एजेन्डाको कुरा गरेको छैन, भ्यू टावरका स्मार्ट सिटी होइन बाटो, यो मैले कुरा गर्दिनँ कि किन भन्नुहुन्छ भने मैले पटक पटक भन्ने गरेको छु, म प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवार हो कि म मेयरको उम्मेदवार हो, पहिला छुट्याउनुपर्छ आफूलाई।
भ्यू टावरको कुरा आएको छैन नि सर?
म प्रतिनिधि सभाको उम्मेदवार हो भने नीतिगत तहको कुरा गर्नुपर्छ, नीतिका कुरा गर्नुपर्छ। एउटा प्रतिनिधि सभाको उम्मेदवारले पनि त्यही सडकको कुरा गर्ने गएर एउटै सडक छ त्यही सडकको कुरा गर्छ, म बनाउँछु भन्छ। प्रदेशको सांसद पनि उम्मेदवारले पनि त्यही सडक बनाउँछु भन्छ।
उम्मेदवारले पनि
अनि मेयर र वडा हुँदै वडा सदस्यसम्मले पनि त्यही सडक बनाउँछु भन्छ।
स्थानीय त
आखिर सडक बनाउने कसले हो, त्यो त छुट्याउनु पर्यो नि, हेर्नु पर्यो नि।
बनाउँदैन, बनाउने चाहिँ कसैले होइन फेरि।
फेरि बन्दैन भने। अनि त्यस कारणले गर्दाखेरि क्लियर के हुनुपर्छ भने नीतिगत तहको कुरा हो। उहाँले पनि मलाई जोड दिनुभएको कुरा के हो भने बालेन शाहज्यूले तपाईँले पुग्ने गरी प्र्याक्टिकल कुरा गर्नुहोस्, प्र्याक्टिकल कुरा गरौँ, त्यो बाहेक अरू कुरा नगर्ने हो। तपाईँ त्यहाँबाट जितेर जाँदै गर्दाखेरि, जितेर भोलि संसदमा आउँदै गर्दाखेरि तपाईँ देशभरिको सांसद बन्नुहुन्छ। देश संसद त देशभरिको हुने हो, एउटा व्यक्ति कहीँबाट जितेर आउँछ तर ऊ देशभरिको संसद हुन्छ। त्यही भएर त एउटा क्षेत्रको व्यक्ति अर्को क्षेत्रमा गएर उठ्न सक्छ, तर स्थानीय तहमा त उठ्न सक्दैन त्यसरी। त्यस कारणले उहाँको पनि कुरा के थियो भने तपाईँले स्थानीयहरूका मुद्दालाई राख्नुहोस्, बुझ्नुहोस्, त्यसलाई नीतिगत तहबाटै बनाउनु पर्ने कुराहरू हुन्छन्। कतिपय त्यहाँ खोलाका समस्याहरू छन् होइन, त्यो खोलाले डुबानका कुराहरू छन्, त्यो सँगसँगै सार्वजनिक जग्गा वनहरू का विषयहरू छन् जहाँ मिचिएका छन्, प्लटिङ गरिएको छ, हाउसिङवालाहरूले कब्जा गरेका छन्, त्यो विषयहरू छन्। सांस्कृतिक सहर हो, सांस्कृतिक रूपमा गर्नुपर्ने कुराहरू छन्, नयाँ बस्तीहरू छन्, त्यहाँका नयाँ मुद्दाहरू छन्। त्यसै गरी खानेपानी लगायतका मुद्दाहरू, त्यो वर्षौँदेखि उठिरहने मुद्दाहरू यी स्वाभाविक रहन्छन्।
छ हो।
त्यसलाई चाहिँ मैले नीतिगत तहबाट गर्नुपर्ने कामको रूपमा मैले राखेर जानुपर्ने हुन्छ। त्यस कारणले उहाँले पनि त्यही रूपमा लिनुभएको छ। तर अरू आश्वस्त बनाउने, ठुल्ठुला कुरा गर्ने त्यो कुरा नगरौँ भन्ने उहाँ पनि हुनुहुन्छ, म पनि त्यसमा चाहिँ पहिलेदेखि नै छु।
एउटा रफ्तारसम्म तपाईँहरूले पक्र्नु भएको छ कि जस्तो मेयर बालेन शाह पनि झन्झनै एकै दिनमा 6वटा जिल्ला भ्याएर उहाँ घुमेर आउनु भएको छ। र अहिले पछिल्लो समयमा अन्तिम प्रश्न गरेँ मैले, जुन सार्वजनिक बहसको कुरा आइरहेको छ नि, जस्तो काङ्ग्रेसले पनि भावी प्रधानमन्त्रीको उम्मेदवार गगन थापालाई अगाडि सारिसकेको अवस्थामा एमाले केपी शर्मा ओलीलाई र रास्वपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेदवार अगाडि सारिरहँदाखेरि तिनैजनालाई एउटै स्टेजमा लाइभ स्ट्रिमिङ गरेर हजारौँ दर्शकमाझ किन नउभ्याउने, किन लाइभ टक सो नगर्ने, बहस नगर्ने भन्ने कुरा आइरहँदाखेरि आज बिहान चाहिँ अब तपाईँको वरिष्ठ नेता र एमाले अध्यक्ष बिच अलिकति नोकझोक जस्तो देख्यौँ कि हामीले। खास कुरो के हो?
त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। हेर्नुहोस्, किन भन्नुहुन्छ भने तपाईँ हामीले बिर्सन हुँदैन कि यो देशमा कानुन थियो भनेदेखि, कानुन प्रभावकारी लागू हुन्थ्यो भनेदेखि भदौ 23 र 24 गतेपछि ती व्यक्तिहरू आज हतकडी लगाएर जेलभित्र हुन्थे, काठको कालकोठरीमा हुनुपर्ने व्यक्तिहरू। तर उनीहरू यति उदार कानुन भयो कि चुनाव प्रतिस्पर्धा गर्न आइरहेका छन् उनीहरू, होइन? त्यो बाध्यता छ, यो व्यवस्था अनुसार चुनाव लड्नुपर्ने छ। उहाँ पनि झापा पुग्नु भएको छ हाम्रो अबको भावी प्रधानमन्त्रीको रूपमा रहेका बालेन शाह। त्यो एउटा कुरा भयो। तर एउटै बसमा म कुरा गर्दिनँ भन्नुभएको कारण चाहिँ हत्या अभियोग लागेका व्यक्तिसँग कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ तर्क गर्नुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ भने योग्य मान्छेसँग गर्ने हो क्या, बहस गर्ने हो त शास्त्रले भन्छ त। तपाईँ तर्क गर्नुहुन्छ भने योग्य मान्छेसँग तर्क गर्नुहोस्, मूर्खसँग अपराधीसँग तपाईँ किन तर्क गरेर बस्नुहुन्छ? त्यस कारणले
डराएको भन्ने शब्द प्रयोग गर्न मिलेन यहाँ।
यो डराएको होइन, योग्य नठानेको, योग्य नठानेको हो कि। डराउने हाम्रो कुनै पनि नेता, कुनै पनि अहिले उम्मेदवार, देशभरिका कुनै पनि उम्मेदवार उहाँसँग वाद विवाद प्रतियोगिता या तपाईँ जेसुकै भन्नुहोस् कुरा गर्नका लागि, योजना बताउनका लागि तयार छन् क्या। बालेन शाह चाहिँदैन थिए, बालेन शाह नै चाहिँदैन। तर कुरा के हो भन्नुहुन्छ भने एउटा हत्या आरोपी व्यक्तिसँग आरोप लागेको छ, जसको कारणले गर्दा आज 1 वर्ष 1.5 वर्ष अगाडि नै
भइहाल्यो नि।
8 वर्ष 10 वर्ष अगाडि नै, 1.5 महिना 1.5 वर्ष अगाडि नै निर्वाचन आउने अवस्था बनेको छ। यो कसको कारणले? त्यो भाइ बहिनीहरूको उनीहरूले मर्नु पर्यो नि, त्यस कारणले हो। अनि तिनीहरूसँग हामी निर्वाचनमा भाग लिँदैछौँ, त्यो हाम्रो बाध्यता छ। तर उनीहरूसँग हामीले बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने कुरा के हुन्छ र भनेको केही पनि हुँदैन। त्यस कारणले स्वाभाविक रूपमा बालेन शाहले भन्नुभएको कुरालाई मैले अन्यथा सोचेको छैन, उहाँ जानु पनि हुँदैन। तर उहाँ बाहेक अरू कोही छन् भनेदेखि प्रतिस्पर्धी हुन् भने स्वाभाविक रूपमा त्यो तयार हुनु पनि पर्छ, हुनु पनि हुन्छ। त्यो बहस नेपालमा मात्रै होइन, बाहिर पनि प्रचलनमा छन्, त्यस्ता बहसहरू हुन्छन्, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। तर जोसुकैसँग जहाँसुकै चाहिँ अब त्यो हुँदैन, हुँदैन।
हस्, धन्यवाद सर। ल।
हस्।
वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ, हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो, नो if no but.
के कुराकानी भयो बालेन्द्र शाहजीले के कुराकानी राख्नुभयो तपाईँसँग?
देशैभरि यो परिवर्तनको लहर, परिवर्तनको माहौल सबै मतदाताले बुझिरहनु भएको छ र मताधिकार प्रयोग गरेर अब चाहिँ पछाडि फर्किने होइन, अगाडि बढ्ने, नेपाल पनि अगाडि बढ्ने भन्ने निर्णय लिइसक्नु भएको छ। ढुक्क हुनुहोस्, आफ्नो क्याम्पेन गर्नुहोस्, अगाडि बढ्नुहोस्। वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ, हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो, नो if no but. यही नै हो सन्देश।
आज उम्मेदवारहरूसँग भेटघाट मात्रै हो कि अरू पनि केही रणनीतिक कुराहरू पनि भयो?
रणनीतिक कुराहरू त भइहाल्छ नि, उम्मेदवारहरू भेटघाट भइसके पछाडि होइन। अब रणनीति सार्वजनिक गर्ने कुरो त होइन होला, यहाँहरूले पनि बुझ्नुहुन्छ।
के खुलाउन मिल्ने कुराहरू के के छन्?
रणनीतिक कुराहरू भएका छन्, रणनीतिक कुराहरू अब मैदानमै यहाँहरूले देख्नुहुनेछ।
तपाईँको उम्मेदवारी पनि निकै विशेष रहेको छ। खासमा त्यो क्षेत्रमा एकपटक तपाईँलाई झन्डै झन्डै मानिसले मनोनयन गरिसकेको, तर त्यो ठाउँमा फेरि आउनु भएको छ, कतिको सम्भावना देख्नु भएको छ त्यो क्षेत्रमा?
सम्भावना मात्र नभनौँ, यो चाहिँ हाम्रो सुनिश्चित भइसकेको एउटा आधार पनि हो एउटा। तर त्यो क्षेत्र चाहिँ अहिले हाम्रो देशकै एउटा केन्द्रबिन्दुको क्षेत्र हो, किनभने जेनजीको विद्रोह सुरु भएको क्षेत्र हो। जेनजीको जुन चित्कार थियो, जुन आक्रोश, वेदना र बर्बरता बर्सिएको थियो, त्यसको प्रत्यक्षदर्शी काठमाडौँ क्षेत्र नम्बर 1 हो। त्यसकारणले जुन परिवर्तन यो देशले खोजेको छ त्यो क्षेत्र नम्बर 1बाट मतदाताहरूले सुरु गर्नुहुन्छ भन्ने पनि मेरो विश्वास हो। किनभने जुन बलमा, जुन बेसमा हामीहरू यो निर्वाचन भनेर आइरहेका छौँ, परिवर्तन भनेर आइरहेका छौँ, त्यो लिएर आउनु भएको जेनजी भाइ बहिनीहरूले त्यो बिन्दु चाहिँ त्यही हो। त्यस कारणले मतको मात्र कुरा छैन यहाँनिर, यहाँनिर लोकतन्त्रको कुरा छ, यहाँनिर शान्तिपूर्ण रूपले आन्दोलन गर्न पाउने कुरा छ र सबैभन्दा महत्त्वपूर्ण युवाहरूको आकाङ्क्षा, युवाहरूले भोलि आफूले बस्न मिल्ने देश कसरी बनाउन सकिन्छ भनेर जुन अठोट लिएको छ त्यसको कुरा छ, त्यो सबैभन्दा महत्त्वपूर्ण छ।
त्यो क्षेत्रमा तपाईँको क्याम्पिङको दौरानमा बालेनजी आफै पनि आउने प्रतिबद्धता जनाउनु भएको छ, केही छ त्यस्तो कुरा?
बालेनजी देशको सबै क्षेत्रमा जाने प्रतिबद्धता जनाउनु भएको छ र काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँ उपत्यकाका क्षेत्रहरू प्राय सबै क्षेत्रमा उहाँ पुग्नु नै हुन्छ।
एक नम्बरमा पनि तपाईँको सँगसँगै क्याम्पेन गर्नुहुन्छ उहाँले।
हजुर, आउनुहुन्छ, आउनुहुन्छ। हजुर,
यी एक नम्बरको क्याम्पेनको कुरा गरिरहँदा र तपाईँले भने जस्तो जेनजी आन्दोलनको विद्रोह नै त्यहाँबाट सुरु भएको भन्दै गर्दा आज एउटा अर्को बहसले पनि चर्चा पाइरहेको छ। पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा बहसै गरौँ न त, सार्वजनिक कुनै मञ्चमा म पनि बोल्छु, उहाँहरू पनि आउनुहोस्, आमन्त्रण चाहिँ गर्न चाहन्छौँ भनेर उहाँले आह्वान गर्नुभयो। ठ्याक्कै त्यसकै कमेन्टमा चाहिँ तपाईँको वरिष्ठ नेताले म तिमीसँग बस्दिनँ, 76 जनाको जवाफ देऊ भनेर चाहिँ भन्नुभएको रहेछ। किन चाहिँ उहाँ त्यो बहसलाई स्वीकार गर्न सकेको जस्तो लाग्छ तपाईँलाई?
पहिला त जवाफ दिनै पर्छ उहाँले। जवाफ अहिलेसम्म दिनुभएको छैन, जवाफ मात्र होइन समवेदना र श्रद्धाञ्जली पनि दिनुभएको छैन। म त्यहीँबाट कुरा सुरु गर्न चाहन्छु। र उहाँ बसेर जो जो जेनजी भाइ बहिनीहरूको मृत्यु भयो उहाँको बाआमासँग पहिला बस्नुहोस्, मैले यही भन्न चाहन्छु। आँखामा आँखा जुदाएर कुरा गर्नुहोस्। मैले यति मात्र भन्न चाहेँ। त्यस पछाडिको सार्वजनिक बहस अब प्रधानमन्त्री भइसके पछाडि त्यसलाई कहाँ लाने, कसरी लाने, त्यसको लागि त माहौल तयार हुँदैछ। त्यो बहस गर्नलाई कोही पनि हिचकिचाउँदैन। तर पहिला आफूले लिनुपर्ने जवाफदेहिता नलिएसम्म चाहिँ उहाँले यो ठुलो कुरा गरेर सुहाउँदैन।
यो बालेन, गगन र केपी ओली एक ठाउँमा सार्वजनिक बहसमा तयार हुन सक्ने वातावरण छैन, झन् राम्रो हुन्थ्यो होला नि।
यो त अझै आउने दिनहरू हजुरले निर्वाचन 21 गते छ, अहिलेदेखि सबै कुरा एकैचोटि भन्ने कुरो त हुँदैन नि त। तर भाद्र 23 र 24 को जवाफ हामीले खोज्नै पर्छ। भाद्र 23 र 24 एकैचोटि आएको पनि होइन। मुख्य गरी भाद्र 23 को जवाफ चाहिँ जो जसले दिनुपर्ने हो दिइदिनु होला।
अन्तिममा त बालेनजीले ठ्याक्कै के भन्नुभयो संक्षिप्त?
हामीले जित्दैछौँ, तयार रहनुहोस्। त्यस पछाडि त रात दिन एक गरेर काम गर्नुपर्छ, पछाडि हट्ने कुनै पनि अवसर पनि हुँदैन, अवस्था पनि हुँदैन। रात दिन एक गरेर देश बनाउने नै हो, यही भन्नुभयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
एकदमै यसलाई चाहिँ जहाँसम्म लाग्छ पुकार बमको हकमा 2079 सालको चुनाव हुँदै गर्दाखेरि त्यतिखेर बालेनजीको टिम सहित हामी काठमाडौँ क्षेत्र नम्बर 1 मा हिँड्दै गर्दाखेरि मैले एउटा चिज, एउटा कुरा भनेको थियो, बालेन रवि हामी सँगै छौँ भन्ने खालकोमा। त्यो बेलादेखिको एउटा इच्छा, जसरी गणेश कार्कीसँग हामीले सुरुवाती दिनमा म, रवि दाई र गणेश कार्की टिम बालेनको तर्फबाट चाहिँ ल सबै हामी सँगै जानुपर्छ भन्ने खालको त्यो बेलादेखि वार्ता गरेर एउटा इच्छा थियो होइन। बालेनजीलाई आज जसरी प्रधानमन्त्रीको रूपमा पार्टीले अगाडि बढाएको छ, त्यो इच्छा, त्यो मनोकामना चाहिँ 79 को इलेक्सनदेखि थियो। आज प्रत्यक्ष रूपमा अब योभन्दा अगाडि भेट पनि भएको थियो, तर एउटै पार्टीको रूपमा एउटै अब मेरो प्रधानमन्त्री र वरिष्ठ नेताको रूपमा भेट्दै गर्दाखेरि उहाँले एकदमै हामी छोटो समय भेटघाट भए पनि एकदमै सौहार्दपूर्ण र सँगसँगै उहाँको एउटा जुन कन्फिडेन्स छ जितिन्छ भन्ने खालको हिसाबमा भर्खरै पनि म घरदैलोबाट आएको छु, शिवपुरी डाँडाबाट, त्यहाँको अब मन्दिरबाट बुढानीकण्ठको आशीर्वाद लिएर आएको छु र मैदानमा एकदमै त्यो माहौल, जुन माहौल छ, जुन देशव्यापी माहौल छ, त्यो माहौल हामीले काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ पाएका छौँ।
विषयवस्तु चाहिँ के थियो? विशेष गरी आज भेटघाटको उद्देश्य केही त थियो होला कुनै दलको तर्फ।
रणनैतिक रूपमा त्यहाँको जुन योभन्दा पछिल्लो उम्मेदवारहरू जो उठ्नु भएको थियो, जित्ने हार्ने र जुन उहाँहरूले जुन मुद्दाहरू एजेन्डा उठाइराख्नु भएको थियो र अहिले त्यो ग्राउन्डमा गएर हेर्दै गर्दाखेरि र पछिल्लो समय त्यो ठाउँको वास्तविकता बुझ्दै गर्दाखेरि त्यो झुटो आश्वासनहरू मात्र देखियो होइन। अझै पनि हेर्नुहोस् त 25-25 वर्षसम्म सुप्रभा घिमिरेदेखि 3 चोटिसम्म जुन उम्मेदवारले अहिलेसम्म जित्नु भएको थियो, अहिले पनि खोलाकै समस्या, अहिले पनि तपाईँको बाढीको समस्या, अहिले पनि तपाईँको बाटोको समस्या, अहिले पनि तपाईँको बागमतीकै समस्या भन्ने कुरा छ होइन। त्यो कारणले गर्दाखेरि जसरी मेयर बालेनज्यू जुन आफ्नो कार्यकालमा काम गर्दै गर्दाखेरि त्यहाँको नागरिकहरूले चाहिँ अब बालेनजीदेखि लिएर अब साथीहरू आउँदै गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ यो समस्या चाहिँ जुन 20औं 25औं वर्षदेखि थियो त्यो समाधान हुन्छ भन्ने खालको ठुलो आशा चाहिँ राख्नु भएको छ।
भनेको मतलब आज चाहिँ विषयवस्तु भेट्नुको उहाँले केही सल्लाह सुझाव दिनुभयो उम्मेदवारहरूसँग, के रायहरू, जस्तो तपाईँहरूको गतिको बारेमा, त्यहाँको प्रभावकारिताको बारेमा पनि कुराकानी भयो होला, त्यो चाहिँ के थियो खासमा?
हो उहाँले हो त्यसमा यसो थियो, विशेष गरी एउटा मुख्यतः एजेन्डा र प्लस अब घर दैलो जाँदै गर्दाखेरि कसरी जाने र सँगसँगै चाहिँ उहाँलाई नै सँगै लिएर जाँदै थियो। जस्तै अब सोनिमजी एकचोटि, बालेनजी एकचोटि र त्यसपछि अब रवि दाई एकचोटिदेखि लिएर अब कुन कुन ठाउँमा कसरी लग्ने भन्ने खालको हिसाबमा टाइम एकदमै थोरै छ, 165 जस्तै एक दिनमै 6वटा जिल्ला भ्याएर आउनु भएको छ।
रविजी।
त्यसले गर्दाखेरि काठमाडौँको उपत्यकालाई नै समग्र रूपमा काठमाडौँ, भक्तपुर, ललितपुरलाई नै समेटेर कसरी हामीले बृहत जसरी जनकपुरमा हामीले काम गरेको थियौँ त्यसरी नै एकदम बृहत आमसभा कसरी गर्ने भन्ने खालको हिसाबमा पनि थियो र प्लस क्षेत्रगत हिसाबले चाहिँ उम्मेदवारले चाहिँ कसरी काम गर्ने भन्ने खालको हिसाबमा प्लस उहाँ र मेरो हिजोको दिनमा एउटै ब्याकग्राउन्डको कतिवटा ठाउँमा चाहिँ त्यसलाई चाहिँ कसरी मिक्स गर्ने, कसरी अगाडि बढ्ने भन्ने खालको हिसाबमा त्यो जुन उहाँले बोकेको एजेन्डा हिजोको दिनमा जसरी काम गर्नुभएको थियो र त्यसले चाहिँ अब काठमाडौँ क्षेत्र नम्बर 4 मा कसरी प्रभाव पार्छ भन्ने खालको नै त्यो प्रमुख गरी चाहिँ चुनावी रणनीति कसरी जाने भन्ने खालकोमा अब मतान्तर कसरी बढाउने भन्ने खालको हिसाबमा चाहिँ।